सस्तो सामान 50 पर्दो रहेछ, महँगो हुँदो रहेछ। अब संसारमा डाइरेक्ट सेलिङ सिस्टम सुरु भयो। यो डाइरेक्ट सेलिङ सिस्टम भनेको चाहिँ के हो भने सी टु सी, कम्पनीले उत्पादन गर्छ, सिधै कस्टमरकोमा पुर्याइदिन्छ सिधै। त्यही भएर यी सामान बजारमा किन्न पाइँदैन। अब तपाईँहरूले भन्नुहोला यस्ता राम्रा सामान टोल टोलमा राख्दै हुँदैन थियो, मेडिकल मेडिकल पसलमा राख्दै हुँदैन थियो, किराना पसल किराना पसलमा राखे हुँदैन थियो, भाट भटेनीमा राख्दै हुँदैन थियो, मान्छे स्वतःस्फूर्त आएर किन्दैन थिए, तपाईँहरूले यस्तो क्लास सञ्चालन गर्नु पर्थ्यो र पनि त भन्ने अवस्था आउँछ। हुन त हो, यति राम्रो सामान, तर यो राम्रो सामानको बारेमा मान्छेलाई एजुकेट नगराइकन, मान्छेलाई नबताइकन मान्छेलाई थाहा हुँदैन। त्यही भएर यस्तो चिज ओपन मार्केटमा पाइँदैन। हजुरहरूले बुझ्नुहोस्, ओपन मार्केटमा कुनै संसारमा तपाईँले सबभन्दा राम्रो चिज ओपन मार्केटमा पाइँदैन। यहाँ ल्यान्ड क्रुजर गाडीको सोरुम छ बुटवलमा? छैन कि। बिएमडब्लुको सोरुम छ? छैन कि। राम्रो चिज टोल टोलमा, लोकल मार्केटमा पाइँदैन। र चोक चोकमा, टोल टोलमा, सहर सहरमा राख्ने भनेको चाहिँ सबै मिडियम लेभलका प्रडक्ट, लो लेभलका प्रडक्ट। उदाहरणको लागि मलाई लाग्छ, फेरि मैले त्यो उदाहरण दिएको होइन, तर पनि बुटवलमा मारुति सुजुकीको सोरुम चाहिँ पक्कै छ कि छ, सुजुकीको सोरुम छ कि, तर बिएमडब्लुको सोरुम छैन। यहीँबाट बुझ्नुहोस्, राम्रो चिज जहीँ तहीँ पाइँदैन। राम्रो चिज। अझ मैले एउटा गाडी, मैले ठ्याक्क नाम बिर्सेँ, त्यो गाडी त किन्छु भनेर कसैले पैसा तिर्यो भने पनि किन्न पाइँदैन। त्यो गाडी किन्ने मान्छेको ब्याकग्राउन्ड, उसको प्रोफाइल, उसले विगतमा के के पेसा गर्यो, कस्तो कस्तो संस्थामा काम गर्यो, उसको पृष्ठभूमि के हो भनेर पहिले उसका कागजपत्र लगेर त्यो कागजपत्र त्यो कम्पनीले भेरिफाई गरेर यो मान्छेलाई मेरो गाडी दिँदा ठिक हुन्छ, दिँदा फरक पर्दैन भनेर सिफारिस गरेपछि मात्रै उसले गाडी किन्न पाउँछ र पैसा तिरेर मात्रै हुँदैन। मैले नाम बिर्सेँ त्यो गाडीको, त्यस्तो गाडी पनि छ संसारमा।
रोल्स रोयस हो सर। रोयल्स गाडी हो, रोयल्स हो कि Rolls Royce.
Rolls Royce, exactly Rolls Royce भन्ने गाडी छ। त्यो रोल्स रोयस भन्ने गाडी चाहिँ संसारमा पैसा तिर्दैमा जसले पनि किन्न पाइँदैन क्या। उसले के गर्छ भने यो गाडी चढ्ने व्यक्ति कुन हैसियतको हो त, पैसा त कमाएको वा जग्गा दलाली गरेर कमाएको हो कि चोरी गरेर कमाएको हो कि गलत काम गरेर कमाएको हो कि के हो, उसको पृष्ठभूमि हेर्छ। उसले कुनै इज्जतिलो काम गरेर ट्याक्स तिरेर कमाएको छ भने चाहिँ उसलाई त्यो गाडी किन्नलाई स्वीकृति दिन्छ, नभए उसले पैसा तिर्दैमा रोल्स रोयस चढ्न पाउँदैन। त्यत्रो इन्डियामा मात्रै पनि जम्मा 7जना, 123 करोडको जनसङ्ख्या छ भारतमा, जम्मा 7वटा मात्रै रोल्स रोयस गाडी छन् रे क्या सिङ्गो भारतमा। नेपालमा त अब अहिलेसम्म छैन, कुनै बेला राजा महेन्द्रले चढ्नुहुन्थ्यो विदेश जाँदा, त्यो सम्मान दिन्थ्यो क्या। हो, अब यहाँ कुराकानी गरौँ, राम्रो चिज बाहिर बजारमा पाइँदैन, यसरी बुझ्नुहोस्। त्यही भएर आजको कार्यक्रम राख्नु परेको। अब अलिकति म कुराकानी गर्दै थिएँ तपाईँहरूलाई, युटर्न माने किन त यति राम्रा प्रडक्ट, आफ्नो स्वास्थ्य बन्यो, यो प्रडक्ट अरू कसैलाई सिफारिस गरिदिनुहुन्छ, तपाईँको कारणले अरूको ज्यान बच्छ क्या। खास कुरा चाहिँ यो हो। खास कुरा म पनि तपाईँहरूले किन आएँ र यो कुरा किन भन्न आएँ त भन्दाखेरि यो कार्यक्रम राख्नुको उद्देश्य पनि के हो भने तपाईँको कारणले अरू 5जना मान्छेको ज्यान बचोस्। म यो कुरामा कसरी इन्सपायर भएँ भने झापामा अस्ति भर्खरै एक हप्ता अगाडि झापाको वृत्तामोडमा एउटा यस्तै कार्यक्रम थियो र त्यहाँ चाहिँ कस्तो थियो भने निर्मला म्याम, प्रडक्ट युजर्सहरूले यो प्रडक्ट खाएपछि कसलाई के के निको भयो या आफ्नो अनुभव पनि सेयरिङ गर्न पाइन्थ्यो र त्यहाँ चाहिँ हामी 300 भन्दा बढी मानिस थियौँ। 3-4जना व्यक्तिलाई अगाडि बोल्न दिएको थियो। एकजना करिब करिब 60-65 वर्षको आमा उठेर आउनुभयो र त्यो आमाले सबैलाई सम्बोधन गर्दै भन्नुभयो, पहिलो कुरा त यो मेरो दोस्रो जन्म हो भन्नुभयो। हामी एकछिन सोच्न बाध्य भयौँ। अब कहिलेकाहीँ त होइन, अब यो बजारमा आउँछ नि त विभिन्न गुरुहरू होइन, कसैको चाहिँ अब तेस्रो चौथो जन्म होइन, विभिन्न अब यो बुद्ध धर्ममा त अझ कतिौँ अवतार भन्ने हुन्छ नि, पाँचौँ अवतारी सातौँ अवतारी भन्ने हुन्छ। उहाँले चाहिँ दोस्रो अवतार भने जस्तो लाग्यो हामीलाई। एकछिन हामी छक्क पऱ्यौँ, कुरा बुझ्दै गएको त उहाँले के भन्नुभयो भने म उहिले मर्न मात्रै बाँकी थियो, करिब करिब मानसिक रूपमा म मरिसकेको मान्छे हो। 3चोटि पाठेघरको अपरेसन, अर्को 2चोटि फिस्टुला र अर्को के को अपरेसन, अनि ब्रेस्ट क्यान्सर, अनि यो ब्रेस्टबाट सधैँ पिप र रगत बग्थ्यो। इन्डियाका ठुल्ठुला अस्पतालमा गएँ, लगभग पैसाको हिसाबै भएन, बीसौँ लाख रुपियाँ सकियो। 3-4-5 वर्षमा दुःख कति पाएँ। अब त पहिले पहिले त मान्छेहरू आफन्तहरू पनि आएर कठै हजुरलाई यस्तो भएछ सान्त्वना दिन्थे। सधैँको बिरामी, आजै बिरामी, भोलि बिमारी, 6 महिना भयो, 1 वर्ष भयो, अब त मान्छे पनि आउन छोडे भेट्न, कसैले वास्ता पनि गर्न छोडे। अब चाहिँ म मानसिक रूपमा मरिसकेको थिएँ। मेरो भान्जा बाबु आउनुभयो, मामासँग के के कुराकानी गर्दै हुनुहुन्थ्यो। म पल्लो कोठामा बसिरहेको थिएँ, किनभने म चाहिँ मरे जत्तिकै थिएँ। म चाहिँ के सोचिरहेको थिएँ भने कुन दिन प्राण जान्छ, तर मेरो जन्म चाहिँ साह्रै नमजाको जन्म भयो, मर्ने बेलामा साह्रै दुःख पाएँ, बडो पश्चाताप हुन्थ्यो रे। भान्जाले के के कुरा गर्नुभयो मामासँग। अब मैले चाहिँ के सोचेँ भने कत्रा कत्रा लाखौँ रुपियाँ खर्च गर्दा, लाखौँ रुपियाँ खर्च गरेर उपचार गर्दा त निको नभएको रोग यो भान्जाले बताएको रोयल जेली त्यो त्यसले के काम गर्ला र जस्तो लाग्यो अरे उहाँलाई। उहाँ त आफ्नै कोठामा हुनुहुन्थ्यो। जाने बेलामा त्यो भान्जाले के भन्नुभएछ भने, मामा यी सामानहरू त मैले तपाईँलाई बताएको पो त किन्नुहोस् भने होइन नि, यो त माइजूलाई मैले गिफ्ट ल्याइदिएको है, त यो प्रयोग गर्नुहोस् त भनेर जानुभयो अरे। सुरुमा चाहिँ किन्नुपर्ने रहेछ भनेर कुरा नसुन्नु भएको थियो अरे, गिफ्ट गरिदिएको भनेपछि अलिक खुसी मिल्यो रे क्या। खर्च गर्दा गर्दा दिक्क भएको परिवार छोडेर जानुभयो। खाटको बिस्ताराको माथिपट्टि चाहिँ सिरानीभरि औषधि नै औषधि, बोतलै बोतल छ, भिटामिनका बोतल, के का बोतल, औषधिका बोतल, बिहान तिनवटा, दिउँसो तिनवटा, खाना अघि खाना पछि, सुत्ने बेलामा दिउँसो लगाउने, खाने, सेक्ने, कति हुन् कति औषधि। उहाँले यो सामान त्यहीँ कतै राख्नुभयो, प्रयोग गर्नु भएन। 3-4 दिन पछाडि ती भान्जा फेरि आउनुभयो, माइजूलाई कस्तो भयो माइजू, यो प्रडक्ट सेवन गरेपछि केही अलिकति राम्रो भएको छ त? प्रयोगै गरेको छैन, के राम्रो हुनु, अब चाहिँ अति नै भयो भनेर उहाँले त्यो दिनबाट जब भान्जा दोस्रोचोटि आउनुभयो त्यस पछाडि त्यो प्रोपोलिस जहाँ घाउ थियो त्यहीँ थोपा थोपा हाल्नु पऱ्यो, पानीमा हालेर पिउनु भयो, रोयल जेली खान थाल्नुभयो, बिपोलन खान थाल्नुभयो, के के प्रडक्ट दिनुभएको थियो उहाँले भनेअनुसार खान थाल्नुभयो। 3-4 दिन पछाडि बग्दै गरेको पिप कम हुन थाल्यो, शरीर सधैँ थकित हुन्थ्यो, शरीर अलिकति बिहान उठ्न सक्ने भयो, अलिक तागत आए जस्तो लाग्यो, निन्द्रा पर्दैन थियो निन्द्रा लाग्न थाल्यो, खान मन लाग्दैन थियो खान मन लाग्न थाल्यो। अब त घरको कोठाबाट बरन्डासम्म जान मन लाग्यो, बाहिर कम्पाउन्डसम्म जान मन लाग्यो। 10-15 दिन पछाडि आफैले भान्जालाई फोन गरेर, भान्जा यो त राम्रो रहेछ, मलाई त खै राम्रो भए जस्तो भयो, अरू के के छ त्यो पनि बरु ल्याइदिनुहोस्। 3 महिना सेवन गर्दा उहाँले आएर अस्ति भर्खर एक हप्ता अगाडि ठम ठम आएर भन्नुहुन्छ, कसैले उहाँलाई म 3 वर्ष अगाडि त्यस्तो बिरामी थिएँ भनेर कसैले मेरो शरीर हेरेर भन्न सक्नुहुन्छ? आज म यस्तै छु, भर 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 फेस चम्किलो छ, लगभग 60-65 वर्षको उमेरको व्यक्ति पनि 50-55 जस्तो देखिनु भएको छ। अझ उहाँले त इन्ट्रेस्टिङ कुरा गर्नुहुन्थ्यो, केस पुरै झरिसकेको थियो, तेल त लगाएको होइन तर केस पनि उम्रिँदो रहेछ अरे क्या। मान्छेमा पोजिटिभिटी जाग्यो भने, आशा जाग्यो भने मान्छेको तनावले पनि केस झर्दो रहेछ। र जब उहाँमा खुसी थपियो र उहाँले भन्नुहुन्छ यो मेरो पुनर्जन्म हो, किनभने म मरिसकेको थिएँ, आज युटर्नको प्रडक्टले मलाई बचायो। मेरो बीसौँ लाख पैसाको त हिसाबै भएन, कति लाख खर्च भयो, तर आज मलाई 20,000 पनि खर्च गर्नु परेन आज म स्वस्थ हुनलाई। अनि उहाँले भन्नुहुन्छ त्यही भएर आज चाहिँ म मेरो टोलका मान्छे टाढा टाढा माइती मामली, मेरा देउरानी जेठानी, उनीहरूका माइती मामली सबै ठाउँमा मेरो भन्ने एउटै चिज हो, यो युटर्नको प्रडक्ट खानुहोस् है, यो राम्रो छ, यसले तपाईँलाई राम्रो गर्छ। म यही भन्छु, त्यो जो मान्छे समस्याबाट बाहिर आएको छ नि उसले अरूलाई राम्रो सल्लाह दिन्छ कि हो। हामीलाई चाहिँ त्यो परेको छैन होला, हामीलाई यसको महत्त्व थाहा छैन। त्यसैले हाम्रो अपिल के हो भने हजुर निरोगी हुनुहुन्छ, प्रयोग गर्नुहोस्, रोग लाग्दैन। कोही रोगी छन् समाजमा, लाखौँ खर्च हुने अवस्था छ भने उनीहरूलाई यो प्रडक्ट रिकमेन्ड गरिदिनुहोस्, ताकि उनीहरूको ज्यान त जोगिन्छ जोगिन्छ, दुई चार पैसा पनि जोगियो भने त उनीहरूले तपाईँलाई भगवान् जस्तो ठान्छन् होइन र। अब नि ती माइजूले भन्नुहुन्छ आज भोलि म घरमा पूजा गर्दा हुन त मेरो भान्जालाई जहिले ढोग्दा नि हुने हो, भान्जाको सधैँ पूजा गर्दा नि हुन्थ्यो, तर आजकल चाहिँ म मेरो यो ज्यान बचाइदिएकोले, यो पुनर्जन्म दिएको कारणले एकातिर भगवान्का तस्बिर छन्, एकातिर भान्जाको तस्बिर छ, म त सधैँ बिहान बिहान भान्जाको पूजा गर्छु।
उहाँ नभएको भए म बाँच्दिनँ थिएँ भन्नुहुन्छ, हो नि? हो, तपाईँलाई पनि कसैले पूजा गर्ने दिन आउँछ क्या, हो त्यसका लागि चाहिँ हो आजको कार्यक्रम। त्यसैले प्रिय व्यक्तिहरू आउनुहोस्, यी प्रडक्टहरूले मान्छेको खुसी थपिदिन्छ। हेर्नुहोस् न, नभए आजकल हेर्नुहोस् त, यहाँ स्वास्थ्य कर्मीहरू हुनुहुन्छ, मेडिकल व्यवसायीहरू हुनुहुन्छ होला, एउटा मेडिकलमा 100 भन्दा ज्यादा थरीका औषधिहरू छन्। त्यही टाउको दुखेको औषधि पनि 10 भन्दा बढी किसिमको छ। यत्रा यत्रा औषधिको आविष्कार भएको छ संसारमा। संसारबाट रोगीहरू त सबै उन्मूलन भएर जानुपर्ने हो नि, तर संसारमा रोगीको सङ्ख्या दिनानुदिन बढ्दैछ, दिनानुदिन बढ्दैछ। त्यसकारण औषधिले मात्रै स्वास्थ्य निको पार्न सक्दो रहेनछ, निरोगी बनाउन सक्दो रहेनछ। दबाईले केही हदसम्म दबाउने मात्रै काम गर्दो रहेछ, तर त्यसको साइड इफेक्ट फेरि जब सुरु हुन्छ अर्को रोगको सिर्जना हुँदो रहेछ। हाइपर टेन्सनका लागि भनेर प्रेसरको औषधि खाएको किडनीमा समस्या देखिन्छ, त्यसलाई निको पार्न अर्को औषधि खायो फेरि मुटुतिर समस्या देखिन्छ। हो, त्यसकारण औषधिले मान्छेलाई निको पार्ने होइन, रोगलाई पीडालाई दबाउने मात्रै काम गर्छ। त्यही भएर हाम्रो पहिले पहिलेको भाषामा दबाई भनेर भनिन्थ्यो, दबाई हो। आजकल हेर्नुहोस्, औषधि छ तर स्वास्थ्य छैन। आजकलका मानिसहरूको घर ठुलो छ, मन सानो छ, अघि मैले भने। आजकलका मानिसहरूको भान्सामा परिकार छ तर परिवारमा सद्भाव छैन। ब्रान्डेड कपडा छन् तर अनुहारमा खुसी छैन। महँगा गहना छन् तर मानिसको समाजमा इज्जत छैन। धन छ मन छैन, कार शानदार छ तर मस्तिष्कमा शान्ति छैन। ठुलो डाइनिङ र कुर्सीहरू छन् तर परिवारका सदस्य छैनन्। रमणीय ठाउँ छ तर मानिसको मनमा आनन्द छैन। हो, आजकल हाम्रो खुसी खोसिएको छ। यो खुसी खोसिएको बेलामा अहिले युटर्नको जन्म भएको छ। आउनुहोस्, युटर्नको माध्यमबाट तपाईँको परिवारमा खुसी थप्नुहोस्, तपाईँको समाजमा खुसी थप्नुहोस्। तपाईँको कारणले अरू 10जना व्यक्ति, कतिजना त पैसा नकमाउन सकेको कारणले, के अरे पैसा कमाउन नसकेको कारणले गर्दा, पैसा नकमाएको कारणले गर्दा के थाहा ऋणको चपेटा सहन नसकेर आत्महत्या गर्न पो खोज्दैछन् कि। त तिनीहरूलाई युटर्नमा काम गर बाबु, महिनाको 1.5-2 लाख 3 लाख रुपियाँ कमाउनलाई कुनै समस्या हुँदैन मात्रै भनिदिनु भयो र त्यो व्यक्तिले यहाँ आएर काम गर्यो भने अहिले हामीसँग हजारौँ व्यक्तिहरू हुनुहुन्छ जसले मासिक लाख रुपियाँभन्दा बढी कमाउने व्यक्ति हुनुहुन्छ। हुन त उहाँले मेरो उदाहरण कमै दिनुहोस् है भन्नुहुन्छ, तर म चाहिँ जहाँ पनि उहाँको उदाहरण दिन्छु। भोजकुमारी त्रिपाठी म्याडम हुनुहुन्छ पोखरामा, रिटायर शिक्षक हो, लामो समय शिक्षण पेसाबाट रिटायर भएको व्यक्ति। अब जिन्दगीमा जे जे गरेँ गरेँ, कमाएँ नि कमाएँ, जे जे गुमाएँ नि गुमाएँ, कसैले यस्तै कार्यक्रममा लग्नु भएको रहेछ र युटर्नको कुरा सुनेपछि उहाँले पहिलोचोटि युटर्नको कुरा सुनेर, त्यतिखेर त यी प्रडक्टहरू पनि बन्ने तयारीमा थिए अरे, आउँदैछन् प्रडक्ट भन्दा उहाँले चाहिँ पहिल्यै 10,000 15,000 तिरेर उहाँले आफ्नो नाम लेखाउनु भएछ, बुकिङ गर्नुभएछ। जब कम्पनीमा आबद्ध हुनुभयो, बिस्तारै वल्लो घर पल्लो घर, मामा माइजू, आफ्ना भतिजा भतिजी, छोरा छोरी, बुहारीहरूलाई सम्झाउन थाल्नुभयो। बिस्तारै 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 सङ्गठन विस्तार हुँदै गयो। आज उहाँको 60,000 भन्दा बढीको टिम छ, मासिक 6 लाखभन्दा बढीको कमाइ छ। र उहाँले भन्नुहुन्छ, आज 58 59 वर्षको उमेरमा आएर आज मैले पैसा त कमाउन सकेँ, तर यही चिज म 38को उमेरमा कमाउन पाएको भए त सायद गाडी आफै चलाउँथेँ। अहिले अलिक घुँडा दुख्न थालेको छ, भएन युटर्नको प्रडक्टले राम्रो त गरेको छ। यो पैसा पनि सही समयमा कमाइयो भने त्यसको महत्त्व हुँदो रहेछ क्या। त्यसकारण प्रिय व्यक्तिहरू, तपाईँका घर छिमेकमा तमाम त्यस्ता व्यक्तिहरू छन् होला जो रोजगारी नपाएर बेरोजगारी समस्याले तडपिरहेका। अझ म त भन्छु, यो काम जो जागिरे हुनुहुन्छ नि तपाईँहरूले गर्ने काम हो, किनभने जागिरेको कमाइले पुग्दैन, जागिरेको आम्दानीले पुग्दैन अहिलेको घर चलाउनु। तपाईँहरूलाई म एउटा रिसर्चको कुरा गरौँ, प्रत्येक 20-20 वर्षमा हामीले आफ्नो आम्दानी पछाडि, हाम्रो पैसाको पछाडि शून्य थप्न सकेनौँ भने, शून्य त जिरो हो, तर यो शून्यको भ्यालु कति हुँदो रहेछ? थप्नेको अर्थ शून्य जोड्ने, जोड्नेको अर्थ मैले एडिसनको कुरा गरेको होइन कि नम्बरको पछाडि एउटा अङ्क थप्ने, शून्य थप्न सक्नुपर्छ। कसरी? विक्रम सम्वत 2000 सालको त यहाँ मानबहादुर सर मात्रै हुनुहुँदो रहेछ, 80 वर्ष भन्नुभयो होइन, करिब 2001 सालतिरको हुनुहुँदो रहेछ कि दुई साल हो सायद, एकै साल। उहाँ जन्मिँदाखेरि उहाँलाई त त्यत्रो थाहा छैन होला, उहाँ जन्मिँदाका बखतमा त्यो बेला कोही मान्छेसँग नेपाली 10 रुपियाँ मात्रै पैसा हुन्थ्यो भने, उहाँ जन्मिँदाको बेलाको कुरा गरेको है, विक्रम सम्वत 2000 सालतिर कसैसँग 10 रुपियाँ पैसा थियो भने त्यो मान्छे एरियाकै धनी मान्छे हुन्थ्यो। एरियाकै क्या, पल्लो घर पल्लो घर होइन, त्यो एरियाकै ठुलो धनाढ्य मान्छेको रूपमा कहलिन्थ्यो 10 रुपियाँ हुने मान्छे। 2020तिर आइपुग्दा, विक्रम सम्वत 2020तिर आइपुग्दा त्यसको 20 वर्ष पछाडि के भयो भने अब त्यो 10ले गर्ने काम 100ले पनि गर्न छोड्यो क्या, शून्य थपियो क्या पछाडि, 10को पछाडि अर्को शून्य थपियो, 100ले नि गर्न छोड्यो। 2040मा आइपुग्दा, अब 2040तिर आउँदा त कमाउन सक्ने उमेरमा पुगेको यहाँ थुप्रै व्यक्ति हुनुहुन्छ। त्यो बेला 2000 सालमा 10ले गर्ने काम 2020मा 100ले नि गरेन, 2040मा आइपुग्दा त 1000ले पनि गर्न सकेन रे क्या। पैसा त्यसरी अवमूल्यन हुँदै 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 आयो, प्रत्येक 20 वर्षमा पछाडि शून्य जोडिँदै आइरहेको छ है, याद गर्नुहोस्। 2060तिर आइपुग्दा 2040 सालमा 1000ले गर्ने काम 2060मा आइपुग्दा 10,000ले पनि गर्न सकेन। अहिले हामी 2080मा छौँ। अहिले 2080मा हिसाब तपाईँले हेर्नुहोस्, आजभन्दा 21-22 वर्ष अगाडि विक्रमसम्म 2060मा 10,000ले गर्ने काम अहिले 1 लाखले पनि गर्न छोड्यो। त्यो बेला 10,000 रुपियाँ कट्ठाले जग्गा पाइन्थ्यो, अहिले लाख रुपियाँ धुरले पनि पाइँदैन। 2060मा 1000ले गर्ने काम, के अरे 10,000ले गर्ने काम अहिले 1 लाखले पनि गर्दैन। अब कुरा के छ भने ल अहिले त तपाईँको परिवार टिकिरहेकै छ, लाउन खान बाल बच्चा चाडपर्व मनाउन सामाजिक काम गर्नलाई समस्या छैन, तर अबको 18 वर्ष पछाडि विक्रम सम्वत 2100 साल त लाग्छ, त्यतिखेर अहिलेको 1 लाखको पछाडि फेरि शून्य थपिन्छ। हो, त्यतिखेर तपाईँको मासिक कमाइ 10 लाख भएन भने त्यो परिवार गरिब परिवारमा दर्ज हुन्छ। अहिले महिनाको 1 लाख नकमाउने परिवार आर्थिक समस्यामा पर्छ, किनभने ऊ छोरालाई बाइक किनिदिनु परेको छ, छोराका लागि महिनाको 10-15 हजार बाइकको किस्ता, छोरीलाई अर्को स्कुटर, अर्को 10-15 हजार छोरीको किस्ता, त्यही अनुसारको रहन सहन खानपान। अब तिज आउँछ, तिजमा चाहिँ उस्तै परे जहाँ जहाँ निम्ता आउँछ त्यहीँ त्यहीँ नयाँ कपडा लाएर जानु पर्यो। अब त गहना पनि नयाँ क्या, बहिनीकोमा लगाएको तिलरी अथवा माला, मोतीको माला दिदीकोमा जाँदा अर्कै लाउनु पर्ने समय आइसक्यो क्या, दर खान जाँदा पनि। अहिले 1 लाख रुपियाँ पनि नकमाउने कुनै परिवार छ भने अहिले 1 लाख रुपियाँ महिनाको नकमाउने परिवार वास्तवमा अहिले आर्थिक रूपमा ऊ कमजोर हुँदैछ। अब उसलाई चार पाङ्ग्रे चढ्ने अहिले रहर छ, एउटा चार पाङ्ग्रे गाडी चढाउन त भन्दा गाडीको किस्ता पनि केही सामान्य गाडी किन्दा नि 30,000 35,000 करिब 40,000 गाडीको किस्ता भनेको। अब हिसाब गर्नुहोस्, एउटा गाडी किन्नु पर्यो 40,000 गाडीलाई, छोरालाई बाइक, छोरीलाई स्कुटर, होइन, उस्तै पऱ्यो घरको किस्ता, इन्टरनेट, यो त्यो लवाई खवाई सबै हिसाब गर्दा अब त यहाँ समय समयमा फेरि स्मार्टफोन आउँछन्, स्मार्टफोन फेरि त्यति सस्ता छैनन्, लाख 2 लाख पर्ने फोन छन्। आइफोन 14 पनि पुरानो भइसक्यो, I-16 आइसक्यो, अब केही समय पछाडि I-17 lunch हुनेवाला छ, 3 लाख रुपियाँ फोनलाई पर्नेवाला छ। नयाँ फोन बोक्ने रहर सबैलाई छ। अहिले लाख रुपियाँ नकमाउने परिवार, त्यो परिवार आर्थिक रूपमा तनावमा छ। हो, जागिरीले अहिले के लाख रुपियाँ कमाउन सक्छ त? सक्दैन। सरकारी जागिर खानेले महिनाको लाख कमाउन खोज्यो भने के थाहा, आज त झन् भ्रष्टाचार निवारण दिवस, भोलि भ्रष्टाचारीको केसमा मुद्दा पर्ने हो कि? 20 वर्ष अगाडि गरेको गल्ती त मान्छेको 20 वर्ष पछाडि खोतलिँदो रहेछ, के थाहा। आज त कसैलाई थाहा छैन, कुनै कर्मचारीले यसो मिलाएर बिल भरपाई मिलाएर यसो मिटिङ भत्ता भनेर चाहिँ बा महिनाको 10-20 हजार रुपियाँ बढी लिने गरेको छ कि परिवार पाल्नलाई बिचरा। अझ म त भन्छु म्याडमहरू, यो अधिकांश श्रीमानहरूलाई सोधियो क्या, तपाईँले किन भ्रष्टाचार गर्नुभयो त भनेर भन्दा बिचरा बुढेसकालमा ती मानिसहरूले एउटा कुरा भनेछन्, मेरो परिवारको कारणले म भ्रष्टाचारी भएँ। परिवारमा ठुल्ठुलो डिमान्ड, श्रीमतीलाई गहना फेर्नु पर्यो, बाबुआमालाई पनि नयाँ नयाँ ठाउँमा घर घडेरी जोडिदिनु पर्यो, तँ ठुलो कि म ठुलो भन्ने, तैँले चढेको गाडी कि मैले चढेको गाडी ठुलो अथवा स्ट्यान्डर्ड, घरको तला थप्ने, यिनै परिवारको ठुलो लालसाले गर्दाखेरि म बाध्य भएँ। त्यही भएर त्यो बेला 2 लाख रुपियाँ एक्स्ट्रा कमाएको थिएँ, आज अख्तियारले समात्यो भन्ने अवस्था पनि आएको छ। त्यसैले प्लिज बरु मेहनतले चाहिँ लाख होइन, मेहनतले करोड कमाउनुहोस्। अन्त काहीँ अप्सन छैन नि, हो युटर्न छ, किन चिन्ता गर्नुहोस्, युटर्न आइसक्यो। जागिरेले पनि यहाँ काम गर्न मिल्छ, राज्यलाई ट्याक्स तिरेर महिनाको 2 लाख 5 लाख सजिलै कमाउन सक्ने प्लेटफर्म हो। झट्ट सुन्दा विश्वास लाग्दैन है, कहाँ यस्तो होला र।